दर्शकवृन्द, म विष्णु सितल। आज हामी हाम्रो अतिथि नेपालको स्थानीय विकास मन्त्री, पूर्व स्थानीय विकास मन्त्री, सामान्य प्रशासन मन्त्री, माफ गर्नुहोला, सामान्य प्रशासन मन्त्री युबराज कार्की हामीसँग हुनुहुन्छ।
सामान्य प्रश्न।
अतिथिको रूपमा अमेरिकामा हालै सम्पन्न प्रवासी नेपाली मञ्चको कार्यक्रमलाई प्रमुख आतिथ्य दिनको लागि नेपालबाट अमेरिका भ्रमणमा आउनुभएका पूर्व मन्त्री कार्की हामीसँग हुनुहुन्छ। हामी यो पारिवारिक भेटघाट हो, तैपनि हामीसँग चाहिँ एउटा राजनीतिक व्यक्तित्व हामीसँग हुनुभएको हुनाले हामी केही जिज्ञासा उहाँसँग राख्ने, उहाँका केही विचारहरू हामी पनि जानिराखौँ भन्ने एउटा चाहिँ मनसायले हामीले यो सानो यसलाई हामी अन्तर्क्रियात्मक भेटघाट भनौँ, त्यस्तो खालको कार्यक्रम हामी यहाँ गर्न गइरहेका छौँ। अहिले म यहाँलाई स्वागत गर्न चाहन्छु। अमेरिकामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले कस्तो रह्यो अमेरिकाको भ्रमण?
म पहिलोचोटि अमेरिका धरती टेकेको मान्छे हुँ र मैले छोटो समयमा पनि पूर्वमा अब यसमा न्युयोर्कदेखि लिएर पश्चिमको चाहिँ क्यालिफोर्नियासम्म मैले छोटो छोटो भए पनि मैले चाहिँ भ्रमण गर्ने अवसर पाएँ। त यस अवधिमा मैले अमेरिकामा जे देखेँ, मलाई जे अनुभव भयो, त्यसबाट अमेरिकाले त अब विकास, संसारकै विकासमा चाहिँ सबैभन्दा धेरै उचाइ छोएकै छ। उसले आफ्नो सम्पूर्ण सामाजिक सिस्टमलाई नै डिजिटलाइज गरेको छ। त्यो संसारकै निम्ति एउटा उदाहरणीय काम हो र अमेरिका हरेक हिसाबले सबै क्षेत्रमा चाहिँ अग्रणी देखिएको छ। साथसाथै हाम्रो जस्तो एउटा पछौटे मुलुकले, जुन मुलुक पनि एउटा विकासको निम्ति दौडने तर्खरमा भर्खरै अब उभिँदैछ, यस्तो मुलुकले पनि हामीले चाहिँ अमेरिकाबाट धेरै कुराहरू सिक्न सक्छौँ, सिक्नु पर्ने रहेछ। र यहाँको समग्र स्थितिहरू हेरिसकेपछि, यहाँको विकास निर्माणको सबै काम हेरिसकेपछि मलाई पनि एउटा के आत्मविश्वास भयो भन्दाखेरि वास्तवमा अमेरिकाकै जनताले जतिकै मेहनत गर्ने हो भने चाहिँ र साधन स्रोत जुटाउने हो भने चाहिँ हामीले हाम्रो मुलुकलाई चाहिँ अमेरिकाभन्दा पनि बढी सिँगार्न सक्ने रहेछौँ। त्यस्तो हाम्रो मातृभूमि चाहिँ ज्यादै सुन्दर छ। प्रकृतिले नै हामीलाई धेरै कुरा दिएको छ। हामी साधन स्रोतमा कमजोर छैनौँ, तर हाम्रो एउटै मात्र हाम्रो समस्या भनेको हामीले चाहिँ राजनीतिक समस्या समयमा सेटल गर्न सकेनौँ। हामी आपसमै राजनीतिक दलहरूकै बिचमा विवाद रहने र कहिल्यै पनि एउटा चाहिँ सरकार स्थिर नहुने, त्यसले गर्दाखेरि हाम्रो विकास निर्माणमा ठुलो बाधा पुगेको अवस्था छ। र यो कुरालाई हामीले हल गर्न सकेर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशमा पनि विकासका प्रशस्त सम्भावना छन् भन्ने कुरा अमेरिका हेरिसकेपछि मलाई एउटा अझै ठुलो आत्मविश्वास पैदा भएको छ।
यहाँ आज हामी चाहिँ केही साथीभाइहरू जम्मा भएका छौँ र यो तपाईँ यहाँ आउनुभएको यो अवसरलाई तपाईँका केही विचारहरू पनि सुनौँ, होइन? तपाईँसँग चाहिँ एउटा चाहिँ नि भेटघाटको चाहिँ एउटा अवसरलाई चाहिँ नि सदुपयोग गरौँ भन्ने हामीलाई लागेको छ। र हामीसँग चाहिँ त्यहाँ वीरकाजी बस्नेतजी हुनुहुन्छ, अनि चाहिँ त्यहाँ हाम्रो नेत्र घिसिङजी हुनुहुन्छ, मन्जु कार्कीजी हुनुहुन्छ, आमा पनि यहाँ हुनुहुन्छ। अहिले अब हामी केही जिज्ञासाहरू चाहिँ अनि त्यहाँ हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको इकोनोमिस्ट प्रेम सङ्ग्रौलाजी पनि हुनुहुन्छ। अब हामी चाहिँ मन्त्री कार्कीसँग केही जिज्ञासाहरू चाहिँ छोटो छोटो रूपमा हामी सबैका जिज्ञासाहरू चाहिँ छन् तपाईँसँग, र ती जिज्ञासाहरूको चाहिँ भनौँ न हामी छोटो छलफल गर्न चाहन्छौँ। प्रेम सङ्ग्रौलाजी, तपाईँलाई कस्तो लाग्छ कि तपाईँ त एउटा इकोनोमिस्ट पनि हो, अब अहिले चाहिँ नेपालमा चाहिँ नि जुन सिचुएसन छ अनि अमेरिकाको चाहिँ नि अमेरिका र नेपालको चाहिँ नि रिलेसनलाई पनि तपाईँले हेरिरहनु भएको छ। उहाँ चाहिँ एउटा राजनीतिक नेतृत्व गरिरहनु भएको र अब एउटा नेकपा एमाले जस्तो चाहिँ नि एउटा सशक्त पार्टीको नेता पनि यहाँ हामीसँग हुनुहुन्छ। तपाईँको के सुझाव छ त्यो पार्टीलाई र त्यो त्यहाँको राजनीतिक नेतृत्वलाई एउटा इकोनोमिक पोइन्ट अफ भ्यूबाट पनि र बाइलेटरल रिलेसनको हिसाबले पनि तपाईँका उहाँसँगका केही जिज्ञासा, केही सुझावहरू भए दिनुहुन्छ कि?
Thank you त्यसको लागि। मेरो चाहिँ खासमा एउटा प्रश्न छ, त्यो जिज्ञासा प्रश्नभन्दा पनि त्यो चाहिँ जस्तो नि अघि भन्नुभयो जस्तो नेपालमा चाहिँ राजनीतिक अस्थिरता छ र हाम्रो त्यहाँको चुनावको प्रणाली यस्तो भइदियो कि कुनै पनि पोलिटिकल पार्टीले यही चुनाव प्रणाली रहिरह्यो भने अर्को 50 वर्ष 100 वर्ष कहिले पनि बहुमतमा उहाँ आउन सक्दैन। हाम्रो प्रणाली नै त्यस्तो छ, त्यहाँको यो संविधानले नै त्यस्तो परिकल्पना गरेको छ। र अब त्यहाँ पोलिटिकल्ली अब स्टेबल बनाउने हो भनेदेखि त्यो चुनाव प्रणालीमा चाहिँ हेरफेर गर्नुपर्ने अथवा त्यसमा संशोधन गर्नुपर्ने आवश्यकता पर्न सक्छ। अब त्यो त्यसरी संशोधन हुन सक्ने स्थिति छ कि छैन? जस्तो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भनेदेखि चाहिँ अरू अरू जो जो जहाँ जहाँ भए पनि जुन जुन पार्टीले जति जति मत ल्याए पनि 4 वर्ष चाहिँ एउटा पार्टीले चाहिँ सरकार चलाउन पाउँथ्यो। त्यो भइदिएदेखि त्यसले चाहिँ धेरै कुराहरू चाहिँ स्ट्रिमलाइन गर्थ्यो, त्यो विकासका अरू अरू कुरा सबै कुरालाई चाहिँ त्यसले चाहिँ धेरै फरक पार्न सक्छ।
तपाईँको जिज्ञासा चाहिँ संविधान संशोधनसँग सम्बन्धित भयो।
त्यसकारण संविधान संशोधन अरू कुराको मैले गरेको छैन। अहिले चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ अथोरिटी निर्वाचन हुन सक्ने सम्भावनालाई चाहिँ अहिलेको पोलिटिकल पार्टीहरूले नेपालमा कसरी हेरिरहेका छन्, कसरी गरिरहेका छन्, त्यसमा विचार विमर्श सुरु भएको छ कि छैन राजनीतिक तहमा, त्यो बारेमा मलाई जिज्ञासा भएकोले मैले यसो।
यसको जवाफ पहिले दिउँ कि अरू पनि जिज्ञासाहरू हुन्छ?
ठिक छ, एउटा एउटा त्यसै गर्दै जाउँ न त। अब प्रेमजीले उठाउनु भएको मुद्दा वास्तवमा अहिले नेपालमा पनि विभिन्न ढङ्गले यस्तो जिज्ञासाहरू अहिले उठिरहेका छन्। किन भन्दाखेरि राजनीतिक स्थायित्वको निम्ति चाहिँ एउटा बलियो सरकार निर्माण गर्नको निम्ति चाहिँ त्यसको प्रणालीमै पनि केही सुधार गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। अहिले हामीले अवलम्बन गरेको प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक भनेर चाहिँ मनोनित गरेर पार्टीहरूले चाहिँ समानुपातिक प्राप्त भोटको आधारमा, मतको आधारमा चाहिँ सांसदहरू मनोनित गर्ने जुन प्रणाली छ, यसले गर्दाखेरि यो भोटको आधारमा निर्वाचनमा पराजित हुने पार्टीले पनि दोस्रो मत त ल्याएको हुन्छ। त्यसो गर्दाखेरि उसले पनि धेरै ठुलो सङ्ख्यामा सांसदहरू पठाउँछ। यसले गर्दाखेरि एउटै पार्टीले चाहिँ बहुमत प्राप्त गर्ने र स्थिर सरकार दिने सम्भावना चाहिँ कम हुन्छ। यो अहिलेको सिस्टमबाट त्यो स्वाभाविक नै हो। र यो यस्तो स्थिति चाहिँ किन आयो त भन्दाखेरि हाम्रो देशमा एउटा लामो सशस्त्र द्वन्द्व चल्यो, धेरै मान्छेहरूको बलिदान दिनु पर्यो, 17,000 भन्दा धेरै मानिसहरू मारिए। त्यसपछि त्यो सशस्त्र विद्रोहलाई साम्य पारेर मुलुकलाई शान्तिको बाटोमा लैजानको निम्ति चाहिँ हामीले धेरै लामो छलफल, बहस, त्यसपछि गएर चाहिँ एउटा सम्झौताहरू गरेर त्यसलाई शान्तिपूर्ण ढङ्गले त्यो समस्या समाधान गर्दाखेरि हामीले चाहिँ कतिपय कुराहरू सम्झौता गर्नुपर्ने एउटा स्थिति सिर्जना भयो। र जुन लामो समय विद्रोहमा लागेको राजनीतिक दलले चाहिँ वास्तवमा यो निर्वाचन प्रणाली नै पूर्ण रूपले समानुपातिक ल्याउनुपर्छ, त्यसो गरिएन भनेदेखि ठुला मेजर जाति मात्रै संसदमा प्रतिनिधित्व हुने हुन्छ। त्यसले गर्दाखेरि अलिकति माइनोरिटीहरूको चाहिँ जहिले पनि समुदाय, खास गरिकन हाम्रो एउटा बहुजातीय मुलुक भएको हुनाले त्यो समुदाय जहिले पनि पछाडि परेको परै हुन्छ भन्ने हिसाबले जबरजस्त विद्रोहमा जाने पङ्क्तिले त्यो कुरा उठाएको र त्यसलाई सम्बोधन नगर्ने हो भने शान्ति प्रक्रिया पनि सुरु नहुने, मुलुकमा फेरि शान्ति स्थापना गर्ने कुराहरू सम्भव नहुने देखिसकेपछि अरू केही विगतमा अलि लामो समयदेखि राजनीतिक नेतृत्व गर्दै आएका मूलधारका राजनीतिक पार्टीहरूले पनि ठिकै छ त, केही कुराहरू सम्झौतामा आउनुहुन्छ भने केही कुराहरू हामीले चाहिँ पुरा गर्न सक्छौँ त्यो भनेर छलफल हुँदै जाँदाखेरि निर्वाचन प्रणाली चाहिँ कस्तो बनाउने भन्दाखेरि 50% चाहिँ प्रत्यक्ष रूपले चाहिँ सांसदहरू निर्वाचित हुने, र 50% समानुपातिक गरियो भने जुन समुदाय चाहिँ अहिलेसम्म पछाडि परेको छ, जसो राज्यबाट विभेदमा परेको छ, मार्जिनलाइज छ, त्यसलाई पनि एउटा मूलधारमा ल्याउन सकिन्छ। त्यस कारणले यो कमसेकम पनि 50-50% हिसाबले यसलाई बाँड्नुपर्छ भनेर एकदमै सशक्त रूपले आवाज ल्याइयो। यसो नगर्दाखेरि शान्ति प्रक्रिया पनि नटुङ्गिने भयो, सुरुवात पनि नहुने भयो, मुलुकमा फेरि पनि सशस्त्र द्वन्द्व र हिंसा कायमै रहने भयो। त्यो कस्टमा, त्यसलाई चाहिँ समाधान गर्ने कस्टमा यसमा चाहिँ ल त्यसो भने त्यसमा 50-50 गरौँ भनेर अघिल्लो संविधान सभामा 50% समानुपातिक र 50% गरेर ल्याइयो। तर त्यसो गर्दाखेरि वास्तवमा जुन धेरै राजनीतिक अस्थिरताहरू चाहिँ रहिरहने स्थिति देखेपछि र यसलाई पुरै यो प्रणालीलाई हटाउन पनि नसकिने, किनभने विद्रोही पक्ष त्यसमा फेरि पुरै ऊ चाहिँ यो सबै कुराबाट बाहिरिने खतरा देखेको हुनाले त्यसलाई अलिकति सुधार्ने बाटोमा हामी निरन्तर लागिरह्यौँ र कमसेकम पनि अब अहिले पछिल्लोचोटि हामीले संविधान बनाउँदाखेरि चाहिँ यो निर्वाचन प्रणालीमा कमसेकम 60-40सम्म चाहिँ हामीले यसलाई सुधार्ने दिशामा यसलाई ल्याएको हो। र यसमा चाहिँ 60% प्रत्यक्ष निर्वाचन प्रणाली र 40% चाहिँ समानुपातिक गरेर कमसेकम अहिलेको हकमा यति कुरा लागू गरेर जाउँ र भविष्यमा चाहिँ वास्तवमा अझै यो व्यवहारिक देखिएन भने यसलाई सुधार गर्दै जाउँला भन्नेसम्मको कुरामा अहिलेको संविधानमा यतिसम्म सहमति भएको हो। अब हामीले त वास्तवमा मेरो पार्टीले भन्ने हो भने त हामीले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जाउँ। यसो गर्दाखेरि अरू कतिपय राजनीतिक दलहरूले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ भनेका थिए। हामीलाई चाहिँ के लाग्यो भने राष्ट्रपति भनेको चाहिँ मुलुकको सबभन्दा ठुलो पोस्ट हो, फर्स्ट पोस्ट हो, त्यो चाहिँ सबैभन्दा माथिल्लो तहको हो राष्ट्रपति। र त्यसलाई नै कार्यकारी बनाउँदाखेरि चाहिँ के हुन्छ भने चेक एन्ड ब्यालेन्स गर्न अलिकति गाह्रो हुने र भोलि त्यो निरङ्कुश भइदियो भने फेरि तानाशाही करण हुने खतरा देखेर हामीले चाहिँ के भन्यो भने पहिलो पोस्ट मुलुकको सबैभन्दा माथिल्लो तहको जुन पोस्ट हो त्यो फर्स्ट पोस्ट, त्यसलाई चाहिँ सबैको साझा खालको अलिकति सम्मान दिएर राख्ने त्यसलाई चाहिँ पद बनाऊ र त्योभन्दा तल त्यसको मातहतमा रहने गरी प्रधानमन्त्रीलाई चाहिँ कार्यकारी बनाऊ र त्यो चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ, त्यसो भए 5 वर्षसम्म चेन्ज हुँदैन भन्ने प्रस्ताव पनि आएको थियो। तर सबैलाई समेट्नु पर्दाखेरि र केही सम्झौता गर्नु पर्दाखेरि त्यसमा चाहिँ समानुपातिकलाई नै स्वीकारेरै जानुपर्ने स्थिति सिर्जना भयो। त्यो कुरा स्वीकार्य भएन। त्यसो भएको हुनाले संसदीय प्रणालीमै हामी गइयो र बहुमत प्राप्त गर्ने पार्टीको चाहिँ प्रधानमन्त्री हुने र त्यसपछि अरू विपक्षमा बस्ने जुन बेलायती मोडेलको प्रजातन्त्र छ, संसदीय प्रजातन्त्र, त्यसमा नै गइयो। तर अब विगतको हाम्रो अनुभवलाई हेर्दा के देखियो भने कुनै पार्टीको पनि बहुमत नहुने र पटक पटक नै सरकार 6-6 महिनामा गिर्ने, एक एक वर्षमा गिर्ने र कहिल्यै पनि मुलुकले स्थिरता प्राप्त नगर्ने र अनि त्यसपछि चाहिँ विकास निर्माणको जुन मुख्य उद्देश्य हो मुलुक निर्माण गर्ने, त्यो चाहिँ काम अगाडि नबढ्ने देखिसकेपछि हामीले यो संसदीय प्रणालीमा त्यो ब्रिटिस मोडेलमा पनि अलिकति संशोधन गर्नुपर्छ। त्यसलाई जस्ताको तस्तै त्यो कपी हामीले गर्न सकिन्न। त्यसकारण सुधारिएको यसलाई संसदीय व्यवस्था भनेर हामीले के ल्यायौँ भन्दाखेरि अहिलेको हकमा यो अस्थिरतालाई कम गर्नको निम्ति अब निर्वाचन भएर जुन प्रधानमन्त्री बनिसक्छ त्यो बनिसकेपछि 2 वर्षसम्म चाहिँ कसैले पनि अविश्वासको प्रस्ताव राख्न नपाइने भन्ने एउटा प्रावधान संविधानमा छ। त्यसले गर्दाखेरि हिजो 6 महिना चेन्ज गर्नेमा कमसेकम 2 वर्षसम्म त राख्नै पाइएन।
2 वर्ष पुग्यो।
तुलनात्मक रूपले अलि स्थिरता भयो। त्यसमा पनि अब त्यसपछि 2 वर्ष पछाडि पनि अब अविश्वासको प्रस्ताव ल्याउने हुनाले त्यसपछि गएर चाहिँ विकल्पको प्रधानमन्त्री को हो भन्ने सहित त्यत्तिकै भइराखेकोलाई ढालिदिने अनि अर्को पनि बनाउन नसक्ने गरेर जुन ढङ्गको विगतमा देखियो त्यो स्थितिलाई पनि रोक्नको निम्ति चाहिँ यदि कसैले कुनै प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव राख्छ भने उसले अब त्यो हस्ताक्षरसहित यदि हामी चाहिँ बहुमत प्राप्त छ, त्यसो भएको हुनाले हाम्रो विकल्पको प्रधानमन्त्री फलानु भनेर तोकेरै ल्याएपछि अब त्यो नल्याउन्जेल यो सरकार ढाल्न पाइएन। त्यसो भएको हुनाले अलिकति तुलनात्मक रूपले पहिलेको भन्दा स्थिरतातर्फ हामी अगाडि बढेका छौँ। तर पनि पूर्ण रूपले स्थिरता प्राप्त गर्न सकिने कुरामा सबै सन्तुष्ट छैनन्। हामीले चाहिँ हाम्रो यो संविधान भनेको चाहिँ कुनै अपरिवर्तनीय कुरा होइन। हामी भोलि पनि संविधानका धेरै कुराहरू हामीले व्यवहारमा गएर अनुभवलाई हेरेर हामी यसमा सुधार गर्न सक्छौँ, संशोधन गर्न सक्छौँ। त्यो कुरामा हामी खुल्ला छौँ।
अहिलेको संशोधनलाई मात्रै हामीले किन विरोध गरेको त भन्दाखेरि अहिले जे विषयमा संशोधनको कुरा ल्याइँदैछ त्यो चाहिँ जनताले चाहँदै नचाहेका, सरोकार नै नराखेका र मुलुकको एकदमै ठुलो अहित गर्ने खालका विषय राखेर लागू गर्ने बेलामा लागू नै नगरिकन संविधान यत्रो हामीले चाहिँ 70 वर्षको लोकतान्त्रिक सङ्घर्षबाट आन्दोलनबाट हामीले जुन संविधान प्राप्त गरेका छौँ त्यो संविधान लागू नै नगरिकन अनि यसलाई संशोधन गर्न थाल्नु भएको भनेको हुनाले हामीले अहिलेको संशोधन चाहिँ औचित्य छैन, यो आवश्यक छैन। पहिले यसलाई लागू गरौँ, व्यवहारमा जाउँ, त्यसो गर्दै जाँदाखेरि भोलि आवश्यक पऱ्यो भने संशोधन पनि गर्न सकिन्छ। हामी संशोधनकै चाहिँ विरोधी होइनौँ, अहिले जुन उद्देश्यले ल्याएको छ त्यसका मात्रै हामी विरोधी हौँ भनेर हामीले अडानहरू राखेका छौँ। त्यसो भएको हुनाले यसलाई भविष्यमा संशोधन गरेर अझै पनि राजनीतिक स्थिरता प्राप्त भएन भने त्यो चाहिँ आम नेपाली जनताको चाहना छ, यसमा हामी अलि बढी संशोधन गरेर वा हामी प्रत्यक्ष निर्वाचनको प्रणालीमा पनि जान्छौँ कि त्यसको लागि ढोका हामीले खुल्ला नै राखेका छौँ।
वीरकाजी बस्नेतजी, तपाईँका केही जिज्ञासा छ भने यो पोलिटिकल सँगसँगै अलिकति यो बाइलेटरल रिलेसनमा पनि जाउँ, किनभने हामी अमेरिकामा छौँ र हामीलाई चाहिँ के चाहिन्छ भने अमेरिका र नेपालको रिलेसन पनि चाहिँ हाम्रो सरकारको विषय हुन्छ र त्यस सम्बन्धी जिज्ञासा छन् भने ती कुराहरू पनि ल्याउँ।
मेरो जिज्ञासा, अब जिज्ञासा भन्ने हो भने चाहिँ भोगु मन्त्रीज्यूले जवाफ दिने भन्दा बढी छैनन् भन्नु र छ भन्नु भने ठ्याक त्यस्तै भनेर एउटा गहकिलो त्यस्तो जिज्ञासा पनि मेरो पनि छैन। म दुईटा पक्षबाट मन्त्रीज्यूलाई आफ्नो जिज्ञासा राख्न चाहन्छु, एउटा नेकपा एमालेको पक्षबाट र एउटा चाहिँ वर्तमान संविधान र राजनैतिक परिवेशको तर्फबाट। म नेपालमा हुँदाखेरि एमालेको शुभेच्छुक हुँ र बेला मौकाको मतदाता, मेरो हैसियत भनेको त्यति नै हो र त्यो सिम्प्याथी मेरो अहिले पनि निरन्तर नै छ, त्यति नै हो, त्यहाँभन्दा माथि केही पनि होइन। अब पार्टीले नै पार्टीगत जीवनमा थुप्रै उतार चढावहरू हुँदै हेऱ्यो, अरू धेरै पर नजाउँ। मदन भण्डारी मारिँदाखेरि उहाँ जम्मा 41 वर्षको हुनुहुन्थ्यो। 41 वर्षमा उहाँले आफ्नो गर्ने कुराहरूको बारेमा एउटा सामान्य सिम्टम्स देखाइसक्नु भएको थियो। उहाँका समकक्षी नेताहरू अहिले 70 हुनुभयो, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुराको अहिलेसम्म हामीलाई प्रश्न थाहा छैन। 2052 साल पछाडि जब विद्रोह सुरु भयो, विद्रोह सुरु भइसके पछाडि एमाले पार्टीमाथि आक्रमण सुरु भयो। एमालेका सक्रिय कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई कि त फकाएर लाने कि न्युट्रलाइज गर्ने, कसैले रेसिस्ट गर्यो भने त्यसलाई सिद्ध्याइदिने र यसरी सिद्धिनमा थुप्रै होनहार कार्यकर्ताहरू परे, जसमा म दुई चारजनाको नाम अहिले पनि लिन सक्छु, जस्तै दोलखामा बुद्धिमान पाखरिन, कैलालीमा चक्र डगौरा चौधरी, लमजुङमा तिलक पाण्डे, यो पछि आएर हाम्रो ओखलढुङ्गामा पनि छवि कार्की, उहाँको सम्पूर्ण जीवन एमालेकै लागि भनेर गयो। त्यस्ता त्यस्ता भोलि के अरे आउँदा दिनहरूका एकदमै सम्भावित ऊहरू त्यस्ता जाग्दा कार्यकर्ताहरूलाई एमाले संरक्षण गर्न, जोगाउन अथवा कुनै कार्यकर्ता मारिँदाखेरि त्यसको चाहिँ कडा प्रतिवाद प्रतिक्रिया यस्तो संस्थागत रूपले केही पनि दिएन। यहाँसम्म कि ओखलढुङ्गा जिल्लाको त जिल्ला शिक्षक सङ्गठनको सभापतिलाई शुद्ध चाहिँ बर्को रूपमा झुन्ड्याएर काँटी ठोकेर मारियो। त्यत्रो शिक्षक सङ्गठन देशव्यापी रूपमा थियो, कहीँबाट कसैको केही आवाज सुनिएन, तिनीहरूको जग्गामा रहे। दोस्रो भनेको जब पहिलो संविधान सभाको चुनावमा ए माओवादी पार्टी सबैभन्दा ठुलो पार्टी भयो, त्यो पार्टीका सभासदहरूमा 64 जना एमालेका कार्यकर्ताहरू थिए। अहिलेका एमालेका कार्यकर्ताहरू माओवादी भएर चुनाव जितेर माओवादीलाई ठुलो पार्टी बनाउनेमा 64 जना सांसदहरू, सभासदहरू एमालेका थिए। भले अहिले उनीहरू एमाले बेकार छोडेछ कि अथवा के गरेछ कि अथवा छोडिहाल्यो कि भन्ने अवस्थामा हो। अब र माओवादी जसरी देशव्यापी भयो त्यसलाई उर्वरा भूमि एमाले नै दियो भन्न ठान्छु म।
मलाई बचाउ गर्नु पनि छैन, मलाई आलोचना गर्नु पनि छैन, जे देख्यो त्यही बोल्यो। जब नेपालगञ्जको महाधिवेशनबाट एमाले पार्टी फुट्यो, फुटिसकेपछि एक लेभलको कार्यकर्ताहरूमा ज्यादै फ्रस्ट्रेसन आयो, जे गर्छ यही माओवादीले गर्छ भन्ने भयो। कति कार्यकर्ताहरू होमिए, पार्टीको टाउको त जुट्यो, कार्यकर्ताहरू उताको उतै गए र त्यहाँ गएर पनि माओवादी बनेर मारिने धेरै कार्यकर्ताहरू भन्ने एमालेकै हुन् र माओवादी देशव्यापी फैलिने पनि एमालेकै सङ्गठनलाई समातेर तानेर त्यो अवस्थामा पुगेको हो। र अब त्यो पार्टी फुटिसके पछाडिको आरोप र प्रत्यारोप एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई लाउन सक्छ, लाउन मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन थियो। एमाले त्यो ढङ्गसम्म पनि पुग्यो।
छोटो छोटो
र अब म आउँदैछु, त्यही मैले भनिहालेँ नि, मेरो जिज्ञासा राख्ने हो भने मन्त्रीजीले जवाफ दिने भन्दा पनि बढी छ, नराख्ने भने केही पनि छैन, म छोट्याउँछु। अब पछिल्लो समयमा आएर पार्टीभित्र संस्थापन पक्ष र हामीलाई जनजाति हौँ भन्ने पक्षको बिचको व्यवस्थापन एमाले नेतृत्वले गर्न सकेन म भन्न ठान्छु। भलै अब त्यो साइडमा लागेका पक्षहरूको भोलिको चाहिँ भनौँ न ब्याकग्राउन्ड हैसियत जे होला, हिजो भूमिगत कालदेखि मरिमरि लागेका खटेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पहिले के भनियो र पछि के कारणले उहाँहरू एमालेमा बस्नै नसक्ने गरी जानुभयो, लगभग हुत्याइएको तालले जस्तो। अनि र उहाँहरूको पाटोको गल्ती चाहिँ म के देख्छु भने उहाँहरू एमालेमै रहिरहेको भए फुल एमालेलाई चाहिँ आफ्नो एजेन्डामा बढी दबाब दिने बनाउन सक्नुहुन्थ्यो होला, उहाँहरू चाहिँ पाखा फ्याँकिनु भयो, त्यो उहाँहरूको पाटोको कुरा सकिहाल्यो। र अब अहिले स्थानीय निकायको चुनाव हुँदैछ, एमाले आफूलाई ठुलो हुन्छु भन्ने कुराको एउटा आम ऊ छ। यसका म दुई तिनवटा चुनौती देख्छु यहाँ। यो चुनौतीलाई मन्त्रीज्यूले कसरी चाहिँ अब बुझ्नु भएको छ। एउटा सङ्घीय समाजवादी फोरम पार्टीको नाउँमा एमालेबाट छुटिएर गएको एउटा टुक्रा छ, त्यसको पूर्वमा अलिअलि सङ्गठन पनि छ। यो स्थानीय तहको इलेक्सन हो, तिनीहरूको सङ्ख्या अब यो टोपी धोती अनि यस्तो के अरे चुचे थ्याप्चे आदि इत्यादि भनेपछि मान्छेलाई सङ्गठित गर्न सङ्गठन गर्न सजिलो हुन्छ। त्यसले धेर थोर पहिरो ल्याउँछ नै, कतिको ल्याउँछ, कतिको हदसम्म ल्याउँछ, हुन त यो पुरा निराशावादी होला। अब दोस्रो 2 नम्बर प्रदेशमा अब एउटा त इलेक्सन नै कतिको फेयर होला, शङ्काको विषय। दोस्रो एमाले त्यहाँ जति दोस्रो संविधान सभामा आफ्नो चाहिँ हैसियत बनायो त्यतिको बनाउला नबनाउला, त्यो बनाउला भन्ने के आधार छ होला त, यो प्रश्न भयो। अब संविधानको कुरामा शासकीय स्वरूपको बारेमा उहाँहरूले प्रश्न राखिराख्नुभयो अनि शक्ति पृथकीकरणको सिद्धान्त। नेपालका पोलिटिकल पार्टीहरू लोकमान जस्तालाई पावरमा ल्याउन किन बाध्य हुन्छन्, त्यो हामीले नबुझेको प्रश्न हो एउटा। र रातारात नेपालका पोलिटिकल पार्टीहरूको डिसिजनमा किन परिवर्तन आउँछ ओभरनाइट? नेपालको चाहिँ भनौँ न राजनीतिक व्यवस्था र कर्मचारी प्रशासनमा प्रशासनको सम्बन्ध त राम्रो छैन भन्ने सुनिन्छ, तर यसमा विदेशीहरूले कतिसम्म जरा गाडेका छन् र देशको स्पष्ट राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीति के हो, त्यसको लागि यो दल ऊ दल भनिरहनु पर्ने त पक्कै होइन। देशले अनि अब जस्तै भनौँ न सुरक्षामा चाहिँ हाम्रा सीमा यी छन्, हाम्रो स्ट्रेन्थ यस्तो छ, यसको लागि हामी सबैले एउटा कमन ग्राउन्ड तयार गरौँ अनि परराष्ट्र नीतिमा छिमेकीहरूलाई हेर्ने अरू ठुला राष्ट्रहरूलाई हेर्नेमा पनि हामीले एउटा कमन ग्राउन्ड तयार गरौँ, त्यसको फ्रेमवर्कमा बसौँ भनेर भन्न किन नसकिएको होला? अनि कुनै आचार संहिता मापदण्ड बिना कसैका श्रीमतीका फिला दुखेर कसैका के दुखेर चाहिँ नेताजीहरू दिल्ली जान्छन्, देख्दाखेरि व्यक्तिगत कामले गए जस्तो देखिन्छ। त्यस पछाडि नेपालको राजनीतिमा केही न केही परिवर्तन आएकै देखिन्छ। यस्तो किन भइरहेछ? सम्भवतः यस्ता कुराहरूबाट कुनै पनि पोलिटिकल पार्टीहरू अछुतो छैनन्। अनि अब शासकीय स्वरूपले गर्दाखेरि जब हामी स्थिरताको कुरा गर्छौँ, इलेक्सन सिस्टम नै स्थिरता दिने खालको छैन। सम्झौता त सम्झौताको दस्तावेज हामीले संविधानलाई भन्यौँ, तर यो के अरे एकातिरबाट छाम्दा छाम्दा कान जस्तो, अर्कातिरबाट छाम्दा थाम जस्तो, अर्कातिरबाट छाम्दा सबैको कुराहरूलाई त्यहाँ गाजे मिजे मिसाउँदाखेरि यो अन्धाले हात्ती छामे जस्तो त भएको छैन भन्ने कुरो पनि छ। अब यति प्रतिशत चाहिँ खस आर्य, यति प्रतिशत जनजाति, यति प्रतिशत मधेसी, यति प्रतिशत गरेर चाहिँ प्रतिनिधित्व हुनुपर्ने भन्ने कुरा छ। ती मधेसवादी मात्रै भन्ने पार्टीमा चाहिँ खस आर्यको जनजातिको कति कति पर्सेन्ट प्रतिनिधित्व हुन्छ त? त्यो प्रश्न अनुत्तरित छ।
क्वेसनमा मात्रै जाउँ होला, किनभने हामीसँग
हजुर, एकदम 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 म क्वेसन नै गरिरहेको छु। अर्को समानुपातिक सिस्टम ल्याइसके पछाडि एउटा सर्टेन स्ट्रङ थ्रेसहोल्ड राख्ने कि नराख्ने? अब यो बहुमत अल्पमतको खेलमा त 2जना 4जना 1जना सांसद भए पनि, जस्तो अब खड्ग प्रसाद शर्मा ओलीको पालामा 6जनालाई त उप प्रधानमन्त्री नै बनाउनु पर्यो, त्यो खालि त्यही बहुमतीय बाध्यताको हिसाबले। अनि अब कुनै पनि आन्दोलन गर्नुभन्दा अगाडि मधेसवादी पार्टीहरू भारतीय दूतावासमा सिधै गएर सरसल्लाह लिन्छन् र भारतले नेपालको संविधानलाई अन्तर्राष्ट्रियकरण गर्दै हिँड्छ। यो कुराको भ्रमलाई कसरी निवारण गर्ने होला? अनि जो समानुपातिक सबैलाई समेट्ने भनिएको छ, अब एमाले भित्रै पनि कस्तो देखियो भने रामकुमारी भर्सेस राज्यलक्ष्मी, विजय गच्छदारबाट चाहिँ गीता राणा, काङ्ग्रेसबाट चाहिँ देउवाकै श्रीमती चाहिँ महिला भएर आउने भनिसकेपछि त्यो त सर्टेन एउटा महिलाको प्रतिनिधित्व हो। जो पछाडिको चाहिँ तल परेको छ, त्यो तल परेकोलाई त्यो आरक्षण पनि भएन, महिला पनि भएन, कोटा पनि भएन। जनजाति भन्यो एउटा औसत वार्षिक आम्दानीको चाहिँ राख हिसाब किताब गरेर त्योभन्दा रेन्ज मुनिको, चाहे त्यो बाहुन होस्, चाहे जनजाति होस्, चाहे जेसुकै होस्, त्यो क्राइटेरियाबाट चाहिँ प्रतिनिधित्व गराउँदा के होला भने किन होला मैले गर्ने पनि भने
यसो गरौँ, अब हामी जवाफ लियौँ होइन, मन्त्रीको जवाफ लियौँ र हामीसँग आमा पनि हुनुहुन्छ, अब उहाँलाई चाहिँ आराम गर्नुपर्छ होइन, हामी टाइमलाई अलिक सर्ट नै गरेर जाउँ।
होइन। फेरि यो त करिब करिब दोस्रो नमिल्ने मौका हो, त्यसैले मैले अलिक बढी पोखिएको हो।
ठिक छ, अब यहाँको चाहिँ जवाफ
अब धेरै प्रश्नहरू आए है, म एकदमै संक्षेपमा मात्रै पोइन्टमा मात्रै जवाब दिने भयो।
ठिक छ, सजिलो सजिलो।
अहिले चाहिँ व्याख्या गर्न लाग्दाखेरि समयको पनि हामीलाई अभाव हो होइन। अब माओवादी आक्रमण र अब मदनको हत्या, दरबार हत्याकाण्ड, अब सबै यस्ता घटनाहरू जुन भए, अब यसमा कुनै एउटा पार्टीको दोष यसमा केही छैन। किनभने हामीलाई के थाहा छ भन्दाखेरि नेपालमा आजदेखि मात्रै होइन, 7 सालदेखि मात्रै होइन, राणा शासनकालदेखि नै वास्तवमा एउटा ठुलो विदेशी घुसपेट भएर नेपाल राष्ट्रमाथिलाई चाहिँ अस्थिरता उत्पन्न गर्ने, नेपाललाई चाहिँ पूर्ण रूपले आफ्नो नियन्त्रणमा लिने, आफ्नो प्रभावमा राख्ने, सकिन्छ भने यसलाई चाहिँ सिक्किम जस्तै बनाउने, नभए पनि भुटान जस्तो बनाउने, त्यति भएन भने फिजी जस्तो बनाउने योजनाहरू हाम्रा कतिपय छिमेकीहरू, अब मैले अहिले नाम किन लिउँ तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यस्ता शक्तिहरू पनि रहेछन् भन्ने कुरा अब चाहिँ यता पछिल्लो कालमा आएर सबै कुरा छर्लङ्ग भयो। अब धेरै खोजीनीति गरिरहनै परेन। त्यसो भएको हुनाले त्यस्तो एउटा सानो हाम्रो मुलुक, अत्यन्तै संवेदनशील अवस्थामा रहेको मुलुकमा अब ठुल्ठुला शक्ति राष्ट्रहरू यसरी लागेपछि त्यो हाम्रो मात्रै पहुँचमा चाहिँ अमेरिका जस्तो ठुलो पावर भएको मुलुक भएको भए अब बेग्लै कुरा हुन्थ्यो होला।
चाहन्छु। दोबाजी, तपाईँको केही जिज्ञासा छ भने?
मेरो चाहिँ एउटा पहिलो प्रश्न चाहिँ म चाहिँ त्यही आन्तरिक जुन पार्टीको कुराहरू छ नि, अब जस्तो जनताले एमालेलाई मेरो विचारमा इतिहासदेखि नै माया गर्दै आएको देखिन्छ, तर एमाले जहिले जहिले बिग्रिएको छ आफ्नै भित्री कारणले बिग्रिएको छ होइन। एमालेलाई बिगार्ने एमाले नै हो, अरू होइन, म चाहिँ भन्छु त्यो। अब अस्ति पनि केपी ओलीको सरकार हुँदा हामी त विदेशमा बस्ने, हामीले त पढ्ने हो न्युजहरू होइन। अब फेक न्युजहरू फेसबुकमा आएका भित्ताहरूमा लेखेका कुराहरूलाई चाहिँ म पनि विश्वास गर्दिनँ। जस्तो माधव नेपालजी मेरो एकदमै श्रद्धेय नेता, म मान्थेँ उहाँलाई, तर उहाँको एउटा इन्टरभ्यू, लाइभ इन्टरभ्यू हेरेपछि केपी ओली प्रधानमन्त्री भएको बेलामा होइन, त्यो देखेपछि सायद मैले जिन्दगीमा उहाँलाई मुख फेस गर्नु पनि नपरोस् भन्नेसम्म पुगेँ म एउटा साधारण मान्छे। किनभने एउटै पार्टीको आफ्नो नेतृत्वको सरकार छ, मनमुटाव भन्छन्, पार्टीमा छलफल गर्ने, भित्र छलफल गर्ने, तर मिडियामा सिधै जाने प्रवृत्ति झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि भएको थियो। अनि यस्ता कुराहरूको अन्त्य कहिले हुन्छ? त्यस्तो हो भने जोसुकै जतिसुकै ठुलो नेता होस्, जब पार्टीले अगाडि बढेर कारवाही गर्न सक्दैन भने जोसुकै होस्, भोलि केपी ओली पनि हुन सक्नुहुन्छ, तपाईँ हुन सक्नुहुन्छ, जोसुकै त्यो स्थिति रहेन भने बाहिरबाट एट्र्याक्ट भएको कुराहरूलाई साम्य गर्न सकिन्छ, तर भित्रबाट अहिले यहाँ डोनाल्ड ट्रम्पले अमेरिकामा इलेक्सन जित्नुमा ओबामा र हिलारीको 2008मा भएको जुन डिबेटमा दुईजना आफू प्रतिस्पर्धा हुँदाखेरिमा एकले अर्कालाई व्यक्त गरेको कुरालाई डोनाल्ड ट्रम्पले ट्विटरमा राखिदिएर ओबामाले के भनेको थियो त हिलारीलाई त्यो बेला, त्यो चिजको गरामा ट्विटरबाट चुनाव पल्टाइदियो यहाँ। भनेपछि आन्तरिक कमजोर भयो भने बाहिरी शक्तिसँग लड्न सकिँदैन। त्यसमा तपाईँको स्पष्टीकरण के हो? र अब तपाईँले यसरी विदेशबाट यत्रो घुमेर उ गरिसकेपछि तपाईँले अहिलेसम्मको देखेको उसबाट चाहिँ कुन चाहिँ चिज यहाँबाट लिएर जाँदाखेरिमा नेपालको पुरै संरचनाहरू होइन चाहिँ नि चेन्ज हुन सक्छन् र अब यहाँ नेतृत्व पठाउँदाखेरि भनौँ न एम्बेसडरहरू पठाउँदाखेरि कूटनीतिक सम्पर्क गर्दाखेरि कस्तो व्यक्ति चाहिँ नि खोजेर तपाईँले पठायो भने यहाँको चिजहरू चाहिँ नि त्यहाँ लानलाई हेल्प गर्छ होला कि, जबकि ती राजदूतहरू यहाँ आएर पार्टी प्रचार अनि त्यसपछि त्यही भोज भत्तेरहरूमा व्यस्त नहुन्, त्यसको लागि पार्टीको के छ त्यो एउटा भनिदिनु भयो भनेदेखि।
ठिकै छ, यहाँलाई धन्यवाद। खास गरिकन अब एमाले चाहिँ आफ्नै आन्तरिक विवाद र आन्तरिक व्यवस्थापन गर्न नसकेरै अब कमजोर भएको हो, विगतमा विभाजित भएको पनि हो भनेर राख्नु हो। कतिपय यसमा तथ्य पनि छन्, तथ्यसङ्गत कुरा नै हुन्। तर विगतको विभाजनबाट एमालेको नेतृत्व पङ्क्तिका त आफ्ना आफ्ना इन्ट्रेस्टहरू होलान्, आफ्ना आफ्ना कहिलेका महत्त्वाकाङ्क्षा पनि होलान्, तर एमालेको मध्यम र एकदमै ग्रासरुटको कार्यकर्ता पङ्क्ति चाहिँ अब केमा साह्रै धेरै सचेत भएको छ भन्दाखेरि वास्तवमा अब हाम्रो आन्दोलनमा, हाम्रो यो पार्टीमा चाहिँ विभाजन आउन कुनै हालतले दिनु हुने रहन्छ। यसले एमाले मात्रै होइन, यसले मुलुकलाई समेत झनै धराशयी पारो भन्ने कुरा अहिले सबैले महसुस गरेका छन्। त्यसको एउटा प्रत्यक्ष उदाहरण चाहिँ के थियो भने विगतमा एमाले चाहिँ आफ्नो आन्तरिक महाधिवेशन सञ्चालन गर्दाखेरि माथिदेखि तलसम्म सर्लक्कै दुईवटा प्यानल बनाएर दुईवटा चाहिँ प्यानलको चाहिँ भोट उसले चाहिँ त्यो लिस्टहरू बाँडेर त्यसरी पार्टीको नेतृत्व चयनमा त्यस्तो प्रक्रिया अपनायो। हुन त सिँगै नेतृत्वले पनि त्यसलाई धेरै समीक्षा गरेर यो हाम्रो पार्टी जीवनको एउटा ब्लन्डर मिस्टेक हो भनेर चाहिँ त्यसलाई स्वीकार पनि गरिसकेका छ। अब कार्यकर्ता पङ्क्तिले चाहिँ के गर्यो भनेदेखि त्यसमध्येको शिरदेखि तिरसम्म एउटा मात्रै पङ्क्तिलाई भोट हाल्दाखेरि चाहिँ सर्लक्कै अर्को हारो भने फेरि पार्टी चाहिँ काँक्रा चिरे जस्तै दुई फाक हुन्छ भन्ने बुझिसकेपछि कमसेकम पनि 2200 जति प्रतिनिधि थिए, त्यसमध्ये धेरैले त होइन 500 जतिले चाहिँ बसेर सल्लाह के गरेछन् भनेदेखि हामीले चाहिँ दुइटैतिरका असल मान्छेलाई छानौँ नत्र पार्टी फुट्छ है, दुइटैतिरका छानौँ चाहिँ, किनभने एकातिर मात्रै छैनन् मान्छे, एकातिर खराब मान्छे पनि छन्, असल पनि छन्, अर्को ग्रुपमा लागेका छन्, असल पनि छन्, खराब पनि छन्। के गर्ने त भन्दाखेरि दुइटैतिरका जो पार्टी निर्माणमा ढोकेका खेलेका, दुःख गरेका, भिजन भएका, भ्रष्टाचारमा नमुसिएका मान्छेहरू हेर्नुपर्छ भनेर छानेछन् र त्यो 500को मत नै निर्णायक हुँदो रहेछ फेरि त्यो। त्यसमध्ये जसले तिनीहरूले अरू अरू एकदम गुटमा चाहिँ आँखा चिम्लेर लाग्ने पनि मान्छे त छन् नै, पङ्क्तिमा भइहाल्दो रहेछन् दुवैतिर, तिनीहरूले सर्लगै आफ्नोलाई हाले, तर 400-500 मान्छे 200-300 मान्छेले चाहिँ त्यो मिलाएर छानेर हाल्दाखेरि एकदम पुरै मिसमासको प्यानल आयो। त्यसबाट के देखिन्छ भने एमालेका नेताभन्दा कार्यकर्ता धेरै म्याच्योर छन्, तिनीहरू पार्टी एकता कायम राख्नुपर्छ भन्ने कुरा भएर कार्यकर्ताको साथ नभएसम्म पार्टी फुट्ने रहन्छ। फेरि हिजो चाहिँ कार्यकर्तै पङ्क्ति पनि अलिकति भाँडियो एकचोटि, र त्यसले ठुलो शिक्षा लिइसकेछ क्या, एउटा त्यो कुरा। अब दोस्रो कुरा के भने माधव कमरेडले त्यसो भन्ने कुराले, माधवजीले त्यसो भन्ने कुराले चाहिँ सबैभन्दा धेरै घाटा माधवजीलाई नै पुर्याएको छ। हुन त यसले जग हँसाउने काम, शत्रु हँसाउने काम भन्छन्, त्यो पनि गर्यो होला, तर माधव नेपाललाई साह्रै श्रद्धा गर्ने उहाँका फ्यान भन्ने साथी एक दुईजनाले मैले फेसबुकमा ट्विट उसमा हेरेँ, उहाँको रियाक्सन हेरेँ, एक दुईजनाले मलाई प्रत्यक्ष पनि भने, के भने म त माधव नेपालको फ्यानै हुँ, म सधैँभरि जान्थेँ, तर त्यो दिन उहाँले दिएको त्यो भाषण सुनेपछि मेरो शिर निहुरो, रातभरि निन्द्रा लागेन। त्यसपछि बिहानै उठेर माधव नेपालकोमा गएँ, गएर चाहिँ कमरेड तपाईँले हामी सबैको शिर निहुराइदिनु भयो, त्यस्तो चाहिँ तपाईँले नभने हुन्थ्यो, बरु कोठामा बसेर केपी ओलीलाई तपाईँले कुटेको भए पनि म कुनै आपत्ति मान्ने थिइनँ, तर जुन ढङ्गले तपाईँले बोल्नुभयो त्यो केपी ओली होइन, उसको त कति हाइट बढो बढो छाडिदिनु, त्यो कहाँ पुग्यो केपी ओली अहिले, तर तपाईँको हाइट चाहिँ धेरै तल खसायो है भनेर उसले भन्दाखेरि माधवले के भन्नु पऱ्यो भने मैले एकदम ठिक गरेँ, यो त दिनै पर्ने थियो केपीलाई दनक भनेर भन्नुभयो अरे। त्यो साथीले म आफैलाई भनेको, हेर्नुहोस् अब म माधव नेपालको घरमा कहिले पनि जान्न भने त्यो साथी, जबकि हिजो अस्तिसम्म माधव नेपालको फ्यान भएर जहिले पनि अगाडि बसेर उहाँलाई सहयोग गर्न जान्थ्यो त्यो साथी। मैले एउटा उदाहरण भनेको, त्यस कारणले त्यो गर्नु हुने थिएन, हामीलाई पनि दुःख लाग्यो। उहाँले त्यसो पार्टीमा बरु छुट्टै छलफल गरेर उहाँले गम्भीर आलोचना गरेको भए कतिपय कुरा केपीका पनि कमजोरी हुन सक्छन्, हामी साथ दिन्थ्यौँ उहाँलाई, उहाँले त्यसो भन्नुभयो।
त्यसले गर्दाखेरि के देख्यो भने मैले भन्न खोजेको त घाटा त उहाँलाई नै भयो नि। भोलि अब फेरि माधव नेपाल फेरि अब तपाईँ सारा उहाँ जापानदेखि लिएर अमेरिकासम्म मान्छेलाई सोध्नुहोस्, त्यसपछि गएर हिजोको माधव नेपालको फ्यान भन्ने मान्छेहरूले उहाँलाई गाली गर्ने ठाउँ पुग्यो क्या। देशभित्र त झन् उहाँको कहाँ पुग्यो पुग्यो हाइट। त्यसले गर्दाखेरि अनि पछि चाहिँ उहाँलाई महसुस भएछ फेरि मैले चाहिँ गल्ती गरेँ नै, वास्तवमा यसले मलाई ठुलो घाटा गर्यो, मेरा धेरै शुभचिन्तकहरू यसले भाँडो भनेर भएपछि चाहिँ उहाँले एउटा आफ्नो पत्रकारलाई बोलाएर होइन मेरो त टङ स्लिप पो भएको त मैले कहाँ त्यस्तो भने हो र, मैले चाहिँ कहाँ केपी ओलीको सरकारले राम्रै गर भनेको छु भनेर उहाँले रफू भर्न खोज्नुभयो भने फिल त भएछ नि त उहाँले यसो गर्नु हुने रहेछ भनेर।
कसैलाई अर्धचेत हुन्छ, कसैलाई टङ स्लिप हुन्छ।
त्यस्तो खालको हुन्छ। त्यसले गर्दा अब त्यो कुरा हो, त्यो त्यसरी हो। अब दोस्रो कुरा भनेको चाहिँ अब अमेरिकाबाट हामीले एक्सपेक्ट गर्ने कुरा, आशा गर्ने कुरा चाहिँ अमेरिका संसारको अब महाशक्ति हो, यो एउटा ठुलो इकोनोमिक पावर हो र विकास निर्माणको हिसाबले भन्ने हो भने यो संसारको चाहिँ यसको एकदम टप लेभलको अथवा सगरमाथाको उचाइ छोइसकेको मुलुक हो। त्यहाँ यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, यहाँबाट हामीले धेरै कुरा सिक्छौँ, सिक्नुपर्छ। हामीलाई सहयोग गर्दै आएको यो मित्र राष्ट्र पनि हो र यसले हामीले चाहिँ एउटा पुँजी इन्भेस्टमेन्टदेखि लिएर प्रविधि हस्तान्तरणदेखि लिएर धेरै कुरा अमेरिकाले हामीलाई गर्न सक्छ, हामी त्यो कुरा लिन सक्छौँ। ऊ नेपाल जस्तो सानो मुलुकलाई चाहिँ हिजो चाहिँ महेन्द्रकालीन एउटा पञ्चायती व्यवस्था हुँदा पनि चाहिँ हरेक हिसाबले नेपाललाई उदारतापूर्वक सहयोग गर्दै आएको मुलुक हो। त्यस कारणले गर्दाखेरि के लिन सक्ने भन्ने त त्यो त हाम्रो खुबी, लिन सक्ने हाम्रो खुबी हुनु पऱ्यो, हामीले हाम्रा प्राथमिकता छुट्याउन सक्नु पऱ्यो। उसले त जे पनि दिन तयार छ। त्यसो भएको हुनाले हामीले यहाँ चाहिँ हाम्रा कुटनीतिज्ञहरू पठाउँदाखेरि पनि अलिकति भिजन भएका, डेडिकेटेड राष्ट्रवादी, राष्ट्रलाई निर्माण गर्नुपर्छ भन्ने मान्यता भएका, फोकस चाहिँ हाम्रो देशको यो विकासमा चाहिँ हामीले के गर्न सक्छौँ अमेरिकाबाट भन्ने खालको भिजन भएका मानिसहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो भएको हुनाले त्यो कुराहरू लिएर आउन सक्यौँ भने हामीले अमेरिकाबाट धेरै कुराहरू लिन सक्छौँ र हाम्रो राष्ट्र निर्माणमा त्यसलाई सदुपयोग गर्न सक्छौँ।
पूर्व मन्त्रीज्यूलाई धेरै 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 धन्यवाद र यहाँ हाम्रो आतिथ्य स्वीकार गरेर आइदिनु भयो र हामीसँग चाहिँ आफ्नो अनुभवहरू र आफ्नो चाहिँ पार्टीका र चाहिँ राष्ट्रकै प्रतिनिधित्व गरेर हामीलाई आफ्नो विचारहरू दिनुभयो। धेरै धेरै धन्यवाद यहाँलाई। र फेरि पनि बाँकी चाहिँ अमेरिकाको भिजिट तपाईँको एकदम सुखमय रहोस् र बाँकी चाहिँ जति दिन छन् सबै दिन चाहिँ नि आनन्दसँग चाहिँ भिजिट गरेर जानुहोला र फेरि फेरि आउनुहोला। फेरि अर्को भेटमा हामी योभन्दा धेरै चाहिँ राम्रो समय अझै लिएर चाहिँ हामी धेरै कुराहरू यहाँबाट हामी लिने अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद।
यहाँहरूको मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।